पछिल्लो प्रश्नबाटै सुरु गरौँ। स्थानीय तह मात्रै होइन, सबै तहको निर्वाचनको निम्ति पहिलो शर्त भनेको मतदाता नामावली हो। मतदाता नामावलीको पूर्व शर्त भनेको नागरिकताको प्राप्ति हो। त्यसकारण नागरिकता प्राप्त गरेर ओडा विभाजनभित्र परेका 6743 ओडाभित्रका सबै नागरिकले जो मतदाता छन् मतदान गर्न पाउने गरी निर्वाचनको व्यवस्था गरिएको छ। तपाईहरुले सोधेका प्रश्नभित्र यति कुरा पर्छन् भने ती सबै ठाउँमा निर्वाचन हुन्छ। दोस्रो, अलिकति यो आजदेखि यो मौन अवधि सुरु हुने भएको हुनाले त्यतातिर अलिकति थोरै मैले चाहिँ केन्द्रित गरौँ। आचार संहितामा र हाम्रा पूर्व अभ्यासमा पनि यो स्पष्ट छ, मौन अवधिमा निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि किसिमको क्रियाकलाप गर्न पाइँदैन। त्योभन्दा अगाडि गरेको भौतिक रूपमा राखिएको कुरा पनि सबै झिक्न पर्यो। तर अहिले त अभौतिक रूपमा अर्थात् सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू राख्ने गरिएको छ। हामी यही पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछौँ, तपाईहरूले अब 12 बजेभन्दा पछाडि, रातको 12 बजेभन्दा पछाडि तपाईहरूका कुनै पनि खातामा, कुनै पनि पोस्ट गरेका ठाउँमा, कुनै पनि सामाजिक सञ्जालका कुनै पनि स्थानमा कुनै पनि किसिमको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री नराखिदिनु होला। छ भने त्यसलाई झिकिदिनको निम्ति र पूर्ववत अवस्थामा गइदिनको निम्ति हामी आग्रह पनि गर्दछौँ। त्यसकारण प्रचार प्रसारसँग सम्बन्धित सबै कुरा गर्न नपाउने भन्ने भइसकेपछि के गर्न पाउने भनेर पनि सोध्नु भएको छ। मैले छोटकरीमा भन्दा हरेक उम्मेद्वारले मनमा नै मैले चुनाव जित्छु कि जित्दिनँ होला, मैले कस्तो प्रचार प्रसार गरेछु भनेर स्मरण गर्न र समीक्षा गर्न पाउने। त्यसपछि प्रत्येक मतदाताले परिचय पत्र लिन त्यो जान पाइन्छ। परिचय पत्र लिन जान त्यहाँ हामीले 2 दिन मतदाता शिक्षाको भनेर त्यहीँ नै स्वयंसेवक र कर्मचारीबाट आवश्यक बन्दोबस्त गरेका छौँ। कसरी सही ठाउँमा मत हाल्ने, मतदान गर्ने, स्वस्तिक कसरी लगाउने, मतपत्र कसरी पट्याउने भनेर त्यो सिक्न जान पाउने, जानै पर्ने, अझ मैले भन्दाखेरि त जानै पर्ने र त्यो सिक्ने। त्यसपछि कुन उम्मेद्वारले के के भने यो बिचमा उनीहरूको अनुहार सम्झिने, उनीहरूको चिन्ह सम्झिने, त्यो चिन्ह उन सबै कुरो सम्झेर आफ्नो विवेकको ऐनामा त्यसलाई हेर्ने अनि भोलिपल्ट ट्याक्क तयारीका साथ जाने, भटाभट राम्रो मान्छेलाई निर्वाचनमा आफ्नो मत प्रकट गर्ने, मतपेटिकामा चाहिँ मत हाल्ने, आउने, गर्न पाउने भनेका यी नै हुन्। यही विषयवस्तुसँग जोडिएका अरू सबै कुराहरू जे छन् त्यो गर्न सकिन्छ, तर निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि किसिमका क्रियाकलापहरू गर्न सकिन्न। तपाईहरूले सङ्केत गरेका विषयहरूमा मैले थोरै अर्को चाहिँ के भन्छु भने, अब अरूको त भनियो, हाम्रो चाहिँ के छ त भनेर तपाईँहरूको पनि थोरै भनौँ। तपाईँहरूको पनि थोरै काम छ। आयोग अन्तर्गतका निकायहरू, हाम्रा अनुगमन संयन्त्रहरू, त्यसपछि सूक्ष्म अनुगमनको निम्ति खटाइएका हाम्रा टोलीहरू, निर्वाचन अधिकृतको कार्यालयहरू, हाम्रो मतदानको काममा खटिएका हाम्रा कर्मचारीहरू, नागरिक समाजका संस्थाहरू र आम सञ्चार क्षेत्रले यो मौन अवधिमा को को मौन बस्दा रहेछन्, को को चलखेल गर्दा रहेछन् भनेर खबरदारी गर्ने, निगरानी गर्ने, सूचना दिने, ठाउँको ठाउँ ठिक लगाउने। त्यसकारण यो खाले काम हामीले गऱ्यौँ भने अब अहिलेसम्म भएका कुराहरूलाई व्यवस्थित गरेर जान सकिन्छ। तपाईहरूले राख्दै गरेको महत्त्वपूर्ण जिज्ञासा विभिन्न पदमा आसीन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो चाहिँ आचार संहिताको उल्लङ्घन गरिराखेको भन्ने विषय यहाँले उठाउनु भएको छ। म एउटा सानो यो प्रसङ्ग मात्रै हो यो। अहिले आचार संहिता कार्यान्वयनको समग्र यो पक्षलाई हेरिरहँदा हामीले के देख्यौँ भने जुन ठाउँ अलिकति दुर्गम छ, अलिक टाढा छ, यातायातको पनि पर्याप्त सुविधा पुगेको छैन, उस्तै परे हाई स्कुलहरू पनि समेत छैनन्, कलेजहरू हुने ठाउँ त हुँदै भएन, पढे लेखेको मान्छे पनि एकदम कम सङ्ख्यामा बस्छ।
अहिलेको समाजमा साँच्चै गतिलो भन्ने जेलाई हामी भनिराखेका छौँ, पढे लेखेको बुझेको जानेको भनिरहेका छौँ, त्यस्तो मान्छे कम जो छ भनेर हामी भनिरहेका छौँ, त्यो ठाउँमा आचार संहिताको पूर्ण रूपले पालना भएको छ। जुन ठाउँलाई हामी एकदम गतिलो ठाउँ भनेर हुरुक्क हुन्छौँ, राजधानी सहर सबैतिरको केन्द्र, सदरमुकाम, पढे लेखेका बस्ने, कुरो बुझ्ने मान्छे बस्ने, विद्वान बस्ने आदि इत्यादि भन्छौँ, यी सबै ठाउँहरूमा आचार संहिता उल्लङ्घन भइरहेको छ। नेता पनि लोकल लेभलको नेताले गरिरहेको छैन, केन्द्रीय स्तरको नेताले गरिरहेछ। यसले मलाई बडा गजबको के अनुभूति भइरहेछ भने जब जब मान्छे जान्ने हुँदै जान्छ, जब जब मान्छे ठुलो पदमा पुग्दै जान्छ, के ऊ गति छाडा हुँदै जान्छ, यसलाई कसरी बुझ्ने होला भन्ने ठुलो एउटा चाहिँ मलाई व्यक्तिगत रूपमा यो समस्या परिराखेको छ। त्यसकारण तपाईँहरूले पनि आचार संहिता उल्लङ्घन नभएका ठाउँका समाचारै छाप्नु भएको छैन। त्यस्ता ठाउँहरू त 90% भन्दा बढी छन्। साह्रै राम्ररी यो निर्वाचनलाई साँच्चै नै स्वस्थ बनाउनको निम्ति लागि परेका ठाउँहरू छन्, त्यसलाई अलिकति प्रमोट गरौँ। जहाँसम्म पदमा बसेर गर्ने भन्ने तपाईँहरूले सोध्नुभयो, मलाई खुसी लाग्यो। तपाईँले सबै मान्य मन्त्रीज्यूहरूको चाहिँ आज कार्यकक्षमै पुगेर गर्नुभएको छ। यो हामीलाई सूचना भयो। हामीले जानकारी पाएअनुसार एक दुईजना बाहेक अरूले निर्वाचन आयोगबाट, मैले ठ्याक्कै भन्न सकिनँ, त्यो हेर्ने चाहिँ मान्यज्यू यहीँ हुनुहुन्छ, केही छ भने थप्नुहोला, ले बाहेक अरूले अनुमति लिएको हामीलाई जानकारी छैन। आज ती सूचनाहरू आउलान्, त्यसको आधारमा फेरि दुई चार पाना स्पष्टीकरणको निम्ति खर्चिनु पर्ने अवस्था आउला, हामी त्यो गर्छौँ। जहाँसम्म कारबाही भन्ने विषय छ, यसलाई पनि अलिकति प्रश्न पारौँ। मैले आचार संहिताको कारबाहीलाई स्पष्टीकरण सोध्नु पनि कारबाही हो, सचेत गराउनु पनि कारबाही हो, जरिमाना गर्नु पनि कारबाही हो, त्यो मात्रा हेरेर गरिने हो। मैले एउटा कस्तो ठान्छु भने, एउटा उहाँ हाम्रो एकजना मित्र त्यहाँ चाहिँ एकदम सफा सर्ट लाएर यहाँ आउनुभएको छ, एउटा सफेद सर्ट तपाईँले लाउनु भएको छ, कपडा छ, त्यहाँ एउटा सानो दाग लाग्यो भने पनि त्यो सर्टको निम्ति आचार संहिताको उल्लङ्घन हो, त्यसमा त्यो दाग सुहाउँदैन। त्यसकारण अघि मैले भनेका जो जो जाने बुझेका अलिकति उच्च ओहदामा बसेका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नु पनि कारबाही हो, सचेत गराउनु त निकै ठुलो कारबाही हो। त्यसकारण तिनै रूपबाट जानुपर्ने हुन्छ। सिधै हामीले यहाँहरूले भने जस्तो ठ्याक्कै काहीँ कसैले चाहिँ एकदम चाहिँ झन्डा अनि चिन्हको अलिक बढी प्रयोग गरिरहेको भने च्याप्प समेत ढ्याप्प उम्मेदवार हुनु भएन भनिहाल्ने गरी गर्न हुँदैन, किनभने हामीले गरेको निर्णय उप अदालतमा प्रश्न उठ्छ, अदालतमा प्रश्न उठ्दा पनि हामीले जित्नुपर्छ। हार्ने गरी कारवाही गर्नुभन्दा कारवाहीलाई अलिकति सोच विचारका साथ गर्नुपर्ने अवस्था हुन्छ। मन्त्री र प्रधानमन्त्रीज्यूहरू समेतले विभिन्न ठाउँमा भाग लिएको विषयमा स्थानीय तहको निर्वाचन पनि दलीय आधारमा निर्वाचन हुने प्रणालीमा आधारित छ हाम्रो यो प्रणाली। दलले टिकट दिएर दलको उम्मेद्वारले त्यहाँ निर्वाचनमा भाग लिँदा दलका नेताहरू त्यहाँ जान पाउने वा नपाउने भन्ने विषयमा आचार संहिताले सरकारमा रहेको दलका पनि नेता हुन्छन्। त्यसकारण आचार संहिताले भनेकै विषय यहाँले लेखेको कुरा ठ्याक्कै मिलेन भनेर भन्नुभयो, यसको व्याख्या पनि छ। त्यसको हामीले चाहिँ आचार संहिताको कार्यान्वयन गर्ने कार्यविधि पनि हामीले बनाएका छौँ, यो पनि वेबसाइटमा छ। यदि कसैले त्यो दलको ह्याट लगाएर त्यो दलको पहिचान मात्रै बोकेर कहीँ जान्छ भने राजनीतिज्ञ व्यक्तिहरूलाई, राजनीतिक व्यक्तिहरूलाई चाहिँ रोक्न मिल्दैन भन्ने आधारमा स्वीकृति लिएर जानेसम्मको अनुमति दियौँ। तर त्यहाँ प्रश्न के भन्यो भने तपाईँले गर्ने कुनै पनि क्रियाकलाप यो आचार संहिता विपरीत हुन हुँदैन। अर्थात् यहाँहरूले भने जस्तो म यो गरिदिन्छु त्यो गरिदिन्छु, धम्की दिने, आश्वासन दिने, स्रोत साधनको अलिकति केही चाहिँ अनावश्यक कुराहरू गर्न चाहिँ पाइँदैन भनेर भनेका छौँ। त्यसको आधारमा जो कोहीले पनि त्यस्तो भनेको भए त्यसलाई फेरि उही प्रक्रिया, फेरि तपाईँले भने जस्तो च्याप्प समातेर झ्याप्पै पारिहाल्ने होइन, त्यसको आफ्नो प्रक्रिया छ, सोध्नै पर्छ। अब सोध्नको निम्ति चाहिँ फेरि के प्रश्न, अहिले मैले टाइम दिएँ भने के भनिदिनु होला भने सोद्धा सोध्दै 30 गते उम्किहाल्छ, त्यो सोध्न पनि सक्नुहुन्छ, त्यो नसोध्नुहोस्, मैले सोधेँ आफैलाई। यसको निम्ति पहिले हामीले 48 घन्टा दिन्थ्यौँ भने 24 घन्टा, अब आज भोलि हामीले सोद्धाखेरि हाम्रा टोली पनि तल खटिराखेका छन्, त्यसकारण हामीले 12 घन्टाभित्र चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर भए पनि केही न केही कारबाही टुङ्ग्याउँछौँ। कति कारबाही भयो भनेर भन्नुभयो, मैले यो अनुमान मात्रै गरेर, यो प्रश्नको अनुमान गरेर मैले अघि सोधेर मात्रै आएको हुँ। झन्डै झन्डै 205वटा जति विभिन्न क्रियाकलापमा है, विभिन्न क्रियाकलापहरू चाहिँ भएको भन्ने देखिन्छ र त्यसमा हामीले 53वटा विभिन्न व्यक्ति र दलहरूलाई यो चाहिँ स्पष्टीकरण सोध्ने काम हामीले गरेका छौँ। र कारबाहीको सन्दर्भमा मलाई लाग्छ 13-14 संस्था निकाय व्यक्तिलाई हामीले यो चाहिँ सचेत गराउने सम्मको कारबाही गरेका छौँ। कतिको ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गराउनु पनि कारबाही जस्तो लाग्छ मलाई, किनभने तेरो ध्यानै नभएको होइन, चेतै नभएको भन्नु त अलिकति होइन, त्यही भनेर भनेको न हो यो विषयमा भन्ने ढङ्गले गरिएको छ। अहिले यसपछि मौन अवधिमा विभिन्न क्रियाकलाप हुन सक्ने आकलनको आधारमा यो प्रेस विज्ञप्तिले पनि भनिसकेको छ। यसको आधारमा हामीले सूक्ष्म अनुगमन र विशेष अनुगमन टोली तथा 753वटै निर्वाचन अधिकृतको कार्यालयमा रहेका अनुगमनकर्ताहरूलाई अरू चाहिँ मौन बस्छन्, तपाईँहरू अलि बढी जागा बस्नुहोस् है भनेर भनेको छ।